गाइज, यति बेला चाहिँ म कार्यबिनायक मन्दिर को परिसरभित्र आइपुगेको छु र म चाहिँ यति बेला यो कार्यविनायकको भित्री भागमा जुन चाहिँ मन्दिरको भूभागमा चाहिँ क्यामेराहरू लाउनु नमिल्ने भएको हुनाले यो बाहिरको दृश्यहरूलाई मात्र मैले कैद गर्न भ्याएको छु। आउने बाटो चाहिँ यताबाट हो, तर मलाई चाहिँ अलिक अब नयाँ भएको कारणले गर्दाखेरि गाह्रो गाह्रो भयो है। यो माथि चाहिँ पार्टी रहेछ, यसो मान्छेहरू बसेर हावा खाने ठाउँ बनाइदिएको रहेछ। यहाँको वास्तविक इतिहास त मलाई थाहा भएन, तर पनि यो ठाउँमा आइसके पछाडि मलाई एउटा सानो भिडियो चाहिँ यो मन्दिरको परिसरभित्रको चाहिँ म लिन मन लागेर मैले यो चाहिँ कैद गर्दैछु, तपाईँहरूको माझ लिएर आएको छु। ल, यही आउँदो वैशाख 25 गते अन्तिम मङ्गलबारका दिनमा यस श्री कार्यबिनायक रामायण भजन के अरे मण्डलको 29औँ वार्षिक उत्सव भएको हुनाले समस्त भक्तजनहरू सहभागी भई भजनको शोभा बढाइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ भनेर चाहिँ भजन कार्यक्रम गर्ने सबै मितिहरू तोकिएको रहेछ। ल, यताउति छरछिमेकीहरू सबैले यो ब्यानरलाई चाहिँ अध्ययन गर्दै यो मेरो भिडियो मार्फत चाहिँ तपाईँहरू काठमाडौँ, ललितपुर, भक्तपुर भ्यालीमा हुनुहुन्छ भने चाहिँ यहाँ आउनुहोला। सूचनाहरू दिइरहनु भएको रहेछ यहाँको संस्थाले। अलरेडी यो मन्दिर भित्र चाहिँ क्यामेरा युज गर्न नपाउने भएको हुनाले मैले चाहिँ बाहिर बाहिर मात्र यो भिडियो लिइरहेको छु। शुद्ध पिउने पानी पनि बनाएर राखिएको रहेछ यहाँनिर ट्याङ्कीहरू। गाइस, अब यहाँनिर चाहिँ पुरै अब भनौँ न अलिकति डाँडा डाँडा होइन, माथिबाट हेर्दाखेरि चाहिँ जङ्गल देखिने रहेछ र जङ्गल जस्तो भूभागको बिचमा चाहिँ यो मन्दिर स्थापना गरिएको रहेछ। मन्दिर चाहिँ यहाँभित्र छ मेन मन्दिर। अब यहाँ हो पूजा गर्ने ठाउँ चाहिँ, तर म चाहिँ भिडियोभित्र खिच्न नमिल्ने भएको हुनाले त्यो सूचना अलरेडी लेखिसकेको हुनाले चाहिँ अब त्यहाँ किन गएर खिच्ने भनेर चाहिँ मैले यो बाहिरी भूभागमा मात्र मैले यो सानो भिडियोलाई चाहिँ कैद गर्न सफल भएको छु। अब अन्त कुनै ठाउँमा फेरि गएको बेला म फेरि त्यस्ता ठाउँहरू खोज्दै भए पनि म तपाईँहरूको माझ यो काठमाडौँ, ललितपुर र भक्तपुरको बारेमा ज्ञान नभए पनि भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाउने छु। चिया नास्ताको पनि व्यवस्था रहेछ। ल गाइस, यति भन्दै म चाहिँ अब यहाँबाट चाहिँ तपाईँहरू माझबाट चाहिँ म बिदा लिन चाहन्छु।